उस्तै दुईटा सरकार र आकाश पतालको फरक देखिन्छ। नागरिकको आफ्नो देशमा सरकार छ भन्ने कुरा त विश्वास गर्न धेरै ठूलो काम गर्ने हो र आफ्नो विरोधको सेवा र बेला नै भएका षड्यन्त्र सही तरिकाले परिचालन गरिदिएको। पछिल्लो साल असोजको महिनामा नेपालमा भीषण बाढी पहिरो गएर अरू त अरू काठमाडौँ उपत्यकामा एउटा परिवारको 4 जना व्यक्ति लगभग 3 देखि 4 घण्टासम्म जस्ताको छतमा माथि बसेर उहाँ सरकारसँग गुहार गर्दै माग गर्दै मद्दत माग गर्दै कुनै मद्दत आउन सकेन। उहाँले हामी बचाऊ हामी बचाऊ भन्दै गुहार गरिरहेका थियो, तर उद्धारको लागि कुनै पहल भएन। गृहमन्त्रीले एउटा हेलिकप्टरसम्म पनि पठाउन सकेन। पछि जवाब माग्दा पनि तत्कालीन गृहमन्त्री रमेश लेखकले पछाडि जवाब माग्दा तत्कालीन गृहमन्त्री रमेश लेखकले भिजिटिभली नपुगेको कारणले हेलिकप्टर पठाउन सकेन भनेर ठाडै सफेद झुट बोलेका थिए। तर निकायले र अत्तो पत्तो पाएन पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको भ्रमण र भ्रमण सकाएर नेपाल फर्के एयरपोर्टमा पत्रकारहरूले प्रश्न गर्दा जवाफ दिँदै भन्ने कहाँ कहाँ केही पहिरो जान्छ भन्ने हामीले के थाहा, कसले भनेको थियो र हामीलाई थाहा थियो। र त यहाँ पनि ओलीले सिधै सफेद झुट बोलेका थिए, किनकि मौसम विभागले यो पटक पटक जस्तै पहिला नै अस्पष्ट रूपमा भनिसकेको थियो कि यो जिल्ला जिल्लामा खतरा हो भनेर पहिरो सालको सरकारले र पुर्याउन नसक्दै देशले ठूलो र धनधनको क्षति बेहोर्न पर्यो। संरचना बनाउन पाउँदैन। यो साल पनि त्यस्तै प्रकृति र प्रकोप नेपालमा आइसकेको छ। तर यो हामीले रोक्न सक्दैन, तर सबैले सचेत र बनाएर यहाँ बन्न र सम्भावित छ। क्षतिलाई नै भने पक्कै काम गर्न सक्छौँ भन्ने त मनसाय र उद्देश्य बोकेर यो सरकारको सबै निकायहरू सक्रिय बनेको देखिन्छ। सम्भावित पहिरो जान सक्ने सडक छन्, सवारी साधन चालकको लागि सडकमा रोक लगाइएको छन्। दशैंमा घर गएका नागरिकहरू र अफिस जाने पर्ने बाध्यताले यस राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले राजधानी उपत्यकाका सवारी भित्र र बाहिर 3 दिन रोक नै रोकेको छ। प्राधिकरणले यो निर्णय बिहान 10 बजेतिर लामो समयमा दूरी र निष्काकहरूका लागि स्थानीय जिल्ला प्रशासन कार्यालय हो। बीपी राजमार्ग धुलीखेल चढेको सवारी साधन काभ्रे विभिन्न राजमार्गमा परेको अविरल वर्षा र पहिरोको कारण अल्पत्र पारेका यात्रुहरूको लागि खाद्यान्न उपलब्ध स्थानीय सरकारलाई निर्देशन नै छ। तथा विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण निर्देशक दिनेश प्रसाद भट्टले भन्छन्, आवश्यक विचार सबै र खाद्यान्न व्यवस्थाका लागि सिडिओ र स्थानीय प्रशासनले जानकारी दिएको छन्। यस अनुसार सूचना प्रभाव हुन्छन्। अविरल परेको वर्षाको कारण जनजीवन बन्न बेला विभिन्न राजमार्गहरू अवरोध बनेको बेला सरकारको दातारुकता केही प्रशासन पनि हुन सक्छन्। बागमती खोला करिडोरको बस्तीहरूमा जोखिम परेका छन्। यो बेला महानगरपालिकाका सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र राज्यका अन्य विपदका सवालहरूले फिल्डमा खटिएको छन्। महानगरले खोला छेउछाउमा जोखिम र बस्तीहरूमा बसोबास बासिन्दाहरूलाई नजिकै कुरनकुन विद्यालय स्थानान्तरण र सिलिन्डिङ गरिरहेका सूचना प्रवाह गरिएको छ। संस्कृति तथा विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण उपसचिव तथा विपद प्रतिक्रिया शाखा प्रमुख राम बहादुर केसी अनुसार 63 जिल्लामा माइकिङ र सुरक्षित रहन नागरिकहरूसँग आह्वान गरेका छन्। 26 विपद प्रतिक्रिया बेस तयार छ, 9 विपद प्रतिक्रिया बेस यस पूर्ण नैतिक थियो। यी सबै बेसद्वारा काम भइरहेको छन्। 90 जना स्वयंसेवक तयार छ। तपाईले 18 दिन तालिम दिएर तयार रहनुहोस् र आवश्यकता अनुसार तुरन्तै प्रयोग गर्न केसीले जानकारी दिएका थिए। विपदको बेला स्थानीय तहका र अतिरिक्त जिल्ला प्रमुख जिल्ला अधिकारी सिडिओको भूमिका र अति महत्त्वपूर्ण हुन्छन्। विपदको बेला सिडिओलाई 24 घण्टा तैनात राखिनेछ। सिडिओ र अतै र उस्तै भित्र कर्मचारीहरू पनि सफल तैनात हुनेछन्। विपदको बेला हुनको लागि प्रशासकलाई कम्तीमा त सहयोग गर्नको लागि नागरिकले खोजेको बेला सुरक्षाकर्मी भेटघाट गर्नेछ। झरी र बाढीमा फसेकाले सम्पर्क गर्न, जसमा नागरिकले आफ्नो समय सिधै सिधै र निर्देशन दिन सक्छ। यसका साथै स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूले खुलेर लाइने लोकल विकल्प र विकल्प कार्यस्थल रहन यहाँ छ। अनिष्ट तथा मन्त्री परिषदको बैठक कार्यालय विधि अनुसार संघीय मामला तथा प्रशासनले सूचना निकालेर र आफ्ना अनुरोध गर्न सक्छ कि जिल्ला परिस्थिति प्रमुख कार्यालय समय सामान्य रूपमा कार्यस्थल बैठक व्यवस्थापन मिलाउन भनिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार खराब मौसमका कारण काठमाडौँ, भरतपुर, जनकपुर, भाद्रपुर, पोखरा र तुल्मिएटार विमानस्थल उडान स्थगित भएको छ।